गाउनु त म्याम।
सैया। अनि त्यहाँदेखि
अच्छा।
नेत्र उजाला गर्नु परमेश्वर ज्योतिको रोग
नानी पनि गर्नु यता।
गर्नु।
पानी चिसो छ।
कस्तो छ नानी पानी? एकदम चिसो। आज चाहिँ हामी खोलामा पूजा गर्नको लागि जान आँटेको छौँ। अनि यता हामी चाहिँ सबैजना हाम्रो फ्यामिली
आज हामी सब परिवार मिलेर खोलामा जाँदैछौँ है, केही पूजा गर्नुपर्ने छ। यता आमालाई देखाइदेऊ, मामलाई देखाइदेऊ, बाउलाई देखाइदेऊ।
यता हाम्रो मामले चाहिँ
बाउलाई पनि देखाइदेऊ।
अनि यता हाम्रो पापाले चाहिँ यता हाम्रो पापा चाहिँ अनि
भन्नु यता। अलि नजिक जाऊ न।
हामी चाहिँ माई खोलामा पूजा गर्नको लागि जान आँटेको छौँ। कुकुले डन। चलो है। यता आइ भन। हाई गाइस, हामी चाहिँ पूजा गर्न जान आँटेको छौँ। हेर्नुहोस् है साथीहरू, यस्तो आत्तिरहेछ कि मेरो छोरा चाहिँ। जाऊ जाऊ चढ आमासँग।
हाम्रो चाहिँ केही पूजाहरू थियो गर्नलाई है। यहाँ चाहिँ हामी चाहिँ खोलालाई धेरै मान्यता छ, त्यही भएर हामी चाहिँ खोलामा पूजा गर्न जाँदैछौँ।
अनि यो चाहिँ नुहाउने ब्याग।
आज हामी के के पूजा गर्छौँ अथवा के के भन्दा पनि पूजा गर्छौँ अनि नुहाउँछौँ, नुहाउँछौँ नुहाउँदिनौँ होइन। अब खोलामा कतिको के के गर्छौँ हामीहरू देखाउँदै जानेछौँ, हजुरहरूले हेर्दै जानु होला।
हेर्दै जानु होला है त साथीहरू। फाइनली हामी खोला आइपुगिसकेको छौँ।
यहाँदेखि उता चाहिँ गाडी जाँदैन, अब चाहिँ हिँडेर जान्छौँ हामीहरू थोरै।
अब चाहिँ हामी सामान निकाल्नु पर्ने हुन्छ। अनि हाम्रो खोला चाहिँ यहाँनिर पूजा गर्ने ठाउँ चाहिँ यहाँनिर हो, यहाँनिर गर्नुपर्ने हुन्छ। भाइ कतिको मजा आयो यहाँ आउँदाखेरि भन? कतिको धेरै? यता हेरेर कतिको धेरै?
सबै।
तर साथीहरू यहाँनिर खोलाको छेउमा भएर होला एकदमै चिसो भएको छ। अब म चाहिँ सामान केही नबोकिकन लाग्दिउँ भनेको, अब हेरौँ। सामान ल्याउनु पर्छ मैले। अनि यता चाहिँ हाम्रो मम्मी र माम झरिसक्नु भएको छ, अनि पापा पनि आउनु हुँदैछ। लु जाउँ।
पछि पछि आउनु आमा। लु
लु हाम्रो माम चाहिँ 93 इयर्स पुगेको छ। हाम्रो माम चाहिँ यस्तो बुढी हुनुहुन्छ तर पनि हिँड्नु चाहिँ सक्नुहुन्छ। माम कतिको मजा आयो खोला आउँदा?
कोलाको पत्ता कहाँ छ?
ऊ त्यहाँ छ कोलाको पत्ता। अनि यतातिर चाहिँ खोलामा चाहिँ एकदम धुम्म भएको रहेछ। यतातिर चाहिँ एकदम हुसे लागेको रहेछ। अनि त्यहाँदेखि
अलिक बस्ने ठाउँ हुनु पर्यो।
हुसे लागेको रहेछ खोला भएर खोलाको यो पाट कि के भन्छ नि साथीहरू, हो त्यो उडेर हो कि आज धुम्म भएको हो त्यो चाहिँ थाहा छैन। अनि यता माथितिर पनि पूजा गर्ने मान्छेहरू चाहिँ भेला भइसकेको छ, को हो थाहा छैन साथीहरू होइन। अनि यहाँनिर त पानी त्यति धेरै रहेनछ त साथीहरू। पहिला त यो ठुलो खोलामा त एकदमै धेरै ठुलो खोला हुन्थ्यो भने अहिले त त्यति धेरै पानी छैन। कहाँ पहिला जस्तो पानी छैन रहेछ यता। अनि यहाँनिर नि पूजा गर्ने ठाउँ रहेछ। अनि साथीहरू यहाँनिर चाहिँ ऊ तल मान्छेहरू चाहिँ तर्नु हुँदैछ।
यहाँ चाहिँ हाम्रो माम र म चाहिँ हिँड्दैछु। माम चाहिँ हिँड्नु सक्नुहुन्न। माम मजा आउँदैछ? मजा आउँदैछ होइन?
झन् मजा आउँछ।
कुन ठाउँ आइपुग्यो माम हामीहरू? हजुर थाहा छैन?
मलाई थाहै छैन।
मेरो त छेलोस् न, मामको आयो भने भइहाल्यो नि। मामलाई देखाएको नि त। माम चौबारी आइपुग्यो क्या हामीहरू?
होला त्यसैमा आइपुग्यो होला।
कसको घर आइपुगेछ?
कसको घर आएको?
मामले आँखा देख्नु भएको छ कि छैन?
देख्छु, देख्नु त अलिअलि अलिअलि देख्छु, मधुरो मधुरो।
आज चाहिँ मजा आउने हो मामा, अब दिनभरि घुम्नुपर्छ है।
माई खोला आएको हामी, माई खोलामा पूजा गर्नु।
माई खोला थाहा छ मामलाई?
थाहा छ।
बिस्तारै हिँड्नु है, बिस्तारै।
साथीहरू हाम्रो चाहिँ अब यहाँदेखि तर्नु पर्ने हुन्छ। यस्तो छ यहाँ चाहिँ। अब चप्पल भाँसिने हो कि के हो? आइज भाइ चढ्नुहोस् न। पक्रियो। लु यहाँ चाहिँ हिलो हिलो सहित रहेछ।
आउनु मामा यता तल अलिक।
यहाँ त हिलो रहेछ है। अम्मा हो, अम्मा हो।
अप्ठ्यारो हुने। म त्यस्तो भाँसिने रहेछ ऊ।
लु यहाँ चाहिँ खोला तरिसकेको छौँ। आमा ए नहल्ने, म लडेर जान्छ नि फेरि। साथीहरू फाइनली म चाहिँ खोला तरिसकेको छु। ऐसे रामा रामा। अनि यहाँनिर चाहिँ हामी खोला तर्यौँ। मामाहरू चाहिँ आउनु सक्नु भएन यहाँबाट, सायद माथिबाट आउनुहुन्छ होला। अनि हामीले चाहिँ फाइनली पूजा गर्ने ठाउँ यहाँनिर रोजिसकिसकेको छौँ। हिँड हिँड मेरो पुन्टु हिँड। एकदमै एकदमै खुसी भइरहेको, खुसी लागिरहेछ साथीहरू यहाँनिर खोला आउँदाखेरि चाहिँ एकदमै धेरै खुसी, ह्याप्पी। अनि यहाँनिर चाहिँ हाम्रो बाबाले फाइनली त्यो टेक्नु हुँदैन है नानी। हाम्रो चाहिँ यहाँनिर पूजा गर्दाखेरि चाहिँ हामी चाहिँ यो परेवा उडाउने छौँ भनेर चाहिँ हामीले भाकल राखेको थियौँ साथीहरू। आज चाहिँ फाइनली यो भाकल चाहिँ बुझाउनुको लागि हामी आइपुगिसकिसकेको छौँ खोलातिर। अनि यहाँनिर चाहिँ भर्खर घाम निस्किँदैछ, माथि पुगेको छ, तर खोला चाहिँ यस्तो छ, त्यस्तो साह्रो ठुलो छैन यो खोला चाहिँ। देख्नुभयो साथीहरू, यस्तो छ। अनि यहाँ माथि चाहिँ पूजा गर्नेहरू जानु हुँदैछ, कताको हो त्यो चाहिँ थाहा छैन। अनि हाम्रो कान्छा र माम चाहिँ भर्खर आउनु हुँदैछ, मामलाई डोराउँदै डोराउँदै गाह्रो छ। अनि यता तल हाम्रो मम्मी पनि आइपुगिसक्नुभयो। यहाँ त अड्कियो त, अड्कियो त, के भयो, अड्किहाल्यो त यहाँ त।
मामलाई चाहिँ मैले बोक्नु पर्ने हुन्छ साथीहरू, यहाँ हेर्नु सक्नुहुन्न। माम पक्रिनु मलाई,
फाइनली हाम्रो कान्छाले चाहिँ मामलाई बोक्नु हुँदैछ, बोक्ने र भन्नुहुँदैछ,
पक्रिनु, अब पक्रिनु, मजाले पक्रिनु।
अबै गर्नुहुँदैछ हो।
यसरी टार्ने बेला हुन्छ हाम्रो बुढी मामलाई चाहिँ, हेर्नु सक्नुहुन्न।
यसरी तार्नुपर्ने हुन्छ।
यहाँ चाहिँ हामी माइखोला आइपुग्यौँ फाइनली। मलाई चाहिँ ब्याग पनि माम पनि अप्ठ्यारो भइसक्यो।
माम कस्तो भयो बोक्दाखेरि? माम
परै
सजिलो भयो नि,
अब मामलाई चाहिँ अब हाम्रो कान्छाले चाहिँ होइन अब यहाँनिर होइन परै पुऱ्याउने निर्णय लिए जस्तो छ। अनि यसरी फिलिली हिँडाउनु हुँदैछ बोकेर चाहिँ।
ल माम
ल अब यहाँ मामलाई सोध्नुपर्ने हुन्छ।
जाउँ। माम
कान्छा सोध्नु त मामलाई, कस्तो भयो नातिले बोक्दा माम?
राम्रै भयो नि, कस्तो भयो र?
मामले त चिन्दैन नाति त होइन माम? को हो को भन्ने नि माम?
चिन्दैन, ल्याइदिएको छ।
स्याम्पू ल्याएको छ, पहिला नुहाउने हो र।
ओ माम
पुजारी यता बाउलाई देखो, पुजारी बाबा चाहिँ यता पहिला नुहाउनु पर्छ, हामी चाहिँ बिस्तारै नुहाउँदा हुन्छ।
हामी त पुजारी परेन, हामी चाहिँ पुजारी परेन साथीहरू। हामी चाहिँ बिस्तारै नुहाउँदा नि हुन्छ, घरको मुल्किन बाउ हो, बाउ नुहाउनुहुन्छ पहिलो नम्बरमा। पहिलो नम्बरमा त यता मामला नुहाइदिनु पर्ने हुन्छ है माम।
मामको त अनुहार मात्रै होला नि।
यहाँ छेउमा चाहिँ धेरै पानी रहेनछ साथीहरू, थोरै पानी रहेछ, यस्तो रहेछ। लु नानी त्यता नजानु। लु बुलु बुलु।
उज्यालो आफू भएकोमा।
मैले चाहिँ फाइनली अब यो चाहिँ लिइसकिसकेको छु साथीहरू। अब चाहिँ हाम्रो बाबा मम्मी चाहिँ नुहाउनु हुँदैछ, ठुलो मान्छेहरू चाहिँ। अनि अब चाहिँ हाम्रो केही काम छैन अहिले हाम्रो चाहिँ होइन। अनि त्यही भएर मामसँग अब कुरा गर्नुपर्नेछ। मामसँग
के कुरा गर्नुपर्ने अब?
माम कहाँ कहाँ पुग्यो हामीहरू भन्नु त आज?
मैले जानेकै छैन, यो पुगेको छैन।
कुन ठाउँ हो रहेछ?
माइखोलाको भन्दैछ, माइखोला परेको रहेछ, यो
माइखोला परेको रहेछ अरे साथीहरू यो।
माइखोला परेको रहेछ माम।
परेको हो।
म्याम गाना गाउनु पर्यो अब।
के भनेर गाउनु?
सैया गाना गाना गाउनु, गाना गाउनु, गाउनु त म्याम।
सैया। अनि त्यहाँदेखि माथि के भन्छ भन्नु?
सैया
मामलाई त नेपाली गाना चाहिँ आउँछ होला नि माम।
एकछिन न मामले गाउँछ सैया। गाउनु गाउनु। खोइ त माम त काम लागेन माम त।
सैया।
मामसँग चाहिँ यसरी रमाइलो गर्दै होइन, मामलाई चाहिँ अब कति कुराहरूमा अब उसको दिमागमा कस्तो टेन्सन होला होइन, अब बुढी मान्छे हर कुरा भुल्नुहुन्छ मामले चाहिँ, त्यही भएर हामी चाहिँ अलिक बेला बेला हँसाउने खालको कुरा नि गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन माम? तर मामले चाहिँ नि त साथीहरू राति चाहिँ सुत्नु दिनु हुँदैन हामीलाई, एकदमै धेरै बोल्नुहुन्छ। मामले के भन्नुहुन्छ राति भन्नु त माम?
राति गनगन गरेर त गनगन गर्दिनँ, अराउनु चाहिँ अराउँछु म।
हो साथीहरू, गनगन चाहिँ गर्नुहुन्न अरे हाम्रो मामले, तर अराउनु चाहिँ अराउँछु भन्नुहुन्छ। तर के भन्नुहुन्छ भने नि मामले चाहिँ आसु ढोका खोलिदेऊ न आसु भन्नुहुन्छ। अनि त्यसरी ढोका खोल्दैन भने चाहिँ भित्रै दिसा पिसाब गर्नुहुन्छ। अनि त्यो गर्नुभन्दा चाहिँ पहिला नै बोलाउँदाखेरि उठेर आधी घन्टा आधी घन्टामा दुईचोटि जानुहुन्छ हाम्रो माम चाहिँ पिसाब फेर्नको लागि, होइन म्याम? साथीहरू यहाँ चाहिँ मेरो छोरा पनि छ, छोराले अनि अब छोरालाई पनि लिएर आएको छौँ हामीले चाहिँ। है म्याम, यो को हेर्नु त, को हो यो?
कुन छोरा नाति नि
पनाति जनाति होला, जनाति हो म्याम। अनि म्यामको त यो त जिग्री दोष अरे त हो, जिग्री दोष अरे नि हो, दोष हो दोष साथी। म्याम
दोष हो नै होला कि हुन्छ कि।
साथीहरू मेरो छोरा र माम चाहिँ यति धेरै बाँच्नुहुन्छ।
मामाले के खोज्नु भएको त्यहाँ?
यहाँ ऊ पटुका
ए सुन्नुहोस् न साथीहरू, मेरो छोरा र माम चाहिँ अब ऊ पनि केटाकेटी होइन, मेरो छोरा त केटाकेटी नै भइहाल्यो।
त
अनि मामको पनि यति बेला उमेर चाहिँ अब केटाकेटी हुने बेला नै हो नि त माम पनि। त्यही भएर चाहिँ माम र मेरो छोरा चाहिँ एकदमै मिल्नु हुँदैन, एकछिन छिनमै झगडा गरिरहेको हुन्छ। भाइले मामलाई तान्ने, मामले छोड भन्ने, त्यसरी झगडा गरिरहेको हुन्छ मेरो छोरा र मेरो माम चाहिँ, होइन माम? म मामको के पर्छु माम?
अब के पर्छ अब अरू अरू हो त्योबाट जानुपर्छ नि।
मामलाई चाहिँ थाहा छैन कि म के पर्छु भनेर पनि। मामको चाहिँ म नातिनी बुहारी पर्छु साथीहरू। अनि हाम्रो माम चाहिँ के कति वर्ष पुगेको भन्नुहुन्छ भने 93 वर्ष पुग्नु भएको, 93 होइन। मेरो भाइलाई चाहिँ अहिले मजाले हातखुट्टा धोइदिँदैछु। अब फाइनली मुख धोइदिनु पर्ने हुन्छ। यसो गरेर मेरो छोरालाई चाहिँ नुहाइदिने।
नानी पानी चिसो छ?
कस्तो छ नानी पानी? एकदम चिसो। पौडी खेल्ने भनेको थियो त, पौडी खेलाइदिउँ लु। पौडी खेल्नु हुँदैन हौ, चिसो लाग्छ। लु छोरा मान्छेलाई यसो गरिदिनु पर्ने हुन्छ। हुन्छ तर अहिले होइन ल, भरे ल। लु कति ह्यान्डसम देख्यो नि अब खुट्टा ल। साथीहरू फाइनली म चाहिँ नुहाइसकिसकेको छु होइन। अनि यहाँनिर चाहिँ हाम्रो पापाले चाहिँ यहाँ पूजा गर्ने ठाउँ चाहिँ मजाले बनाउनु हुँदैछ। यहाँ के के राख्नु हुँदैछ त देख्नु सक्नुहुन्छ हजुरहरूले। यहाँनिर चाहिँ पापाले मजाले यहाँनिर थान बनाएर चाहिँ पूजा गर्नुहुँदैछ। अनि यता माम बसिराख्नु भएको छ, यता मम्मी दुना गाँस्नु लाग्नु भएको छ। ल साथीहरू अब फाइनली मेरो चाहिँ एउटा काम मात्र गर्नु बाँकी छ, के भने म चाहिँ ब्रस गर्नु बाँकी छ। यति गरिसकेपछि मेरो काम सकिसकेको हुन्छ।
नानीलाई बिचमा राख।
बस जम्मा कष्टहरू हटाइदिनु, आयु छैन भने आयु दिनु, 100 वर्षको वरदान। लु अनि म धोपकाठी बाल्छु। अनि
हाम्रो चाहिँ आज यहाँनिर ठुलो खोलामा भाकल थियो साथीहरू। आज चाहिँ हामीले यहाँनिर पूजा गरिरहेछौँ, भाकल बुझाउँदैछौँ। हाम्रो पापाले चाहिँ यहाँ गरिराख्नु भएको छ, हजुरहरूले हेरिदिँदै जानु होला है त साथीहरू।
जन्म र घर जन्म र
नानी त हाई भन्दैन, नमस्ते भन्दैन।
हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्।
धन दर्भ आयुष गराइदिनु।
साथीहरू हामीले चाहिँ आधी उधी पूजा गरिसकिसकेको छौँ।
भय शत्रु हटाइदिनु
अब चाहिँ हामी फाइनली अब चाहिँ परेवा उडाउनुको लागि चाहिँ पापाले पूजा गर्नुहुँदैछ। अब चाहिँ हामी परेवा उडाउने छौँ, हजुरहरू हेर्दै जानु होला है त साथीहरू। फाइनली यहाँनिर चाहिँ हाम्रो मामले पनि पूजा गर्नु आँट्नु हुँदैछ। आउनु माम पूजा गर्नु यहाँनिर।
चप्पल नखोल, छोडिदियो मामको त,
चप्पल त नलाउनु हुँदैन नि माम, मन्दिरको छेउमा चप्पल लाउनु हुँदैन नि।
छोडिदियो।
हुँदैन।
साथीहरू मामको चाहिँ अब दिमाग छैन होइन, अब केही छैन।
मामको होसै छैन।
माम अब राम्रो सोचेर पूजा गर्नु है।
यसले त मिठाई खाइहालेको हो कि नै?
हवस् भगवान् सरी हो नानी त। चप्पल खोल्नुपर्छ भनेको साथीहरू, मामले चाहिँ साँच्चीकै चप्पल खोल्नु हुँदैछ। अब चप्पल खोलेर चाहिँ मजाले अब पूजा गर्नुहुन्छ। अनि हाम्रो मम्मीले यता पूजा गर्नुहुँदैछ।
हामी चाहिँ बाउ छोरा चाहिँ यता छौँ, नानी यता छ है नि।
बाउ छोरा चाहिँ यता, बाउ छोरा चाहिँ यता छन्।
हामी यता छौँ। हामीले चाहिँ अब लगभग गरिसक्नु आँट्यो पूजा।
माम त अड्कियो हौ मम्मी। सबै दादाहरूको नाममा पनि गरिदिनु नि, अन्जना नानाहरूको नाममा, सबैको नाममा। लु माम यहाँ राखिदिनु, यहाँ मलाई राति बौलाउने नहोस् भन्नु माम।
छोराछोरीको
माम म राति बौलिने नहोस्, होस् आओस् भन्नु।
होस आओस् भन्नु, नाता नातिना छोराछोरी नाता नातिना चिनोस् भन्नु माम।
राति कराउने नहोस् म भन्नु।
मेरो घर गृहणीमा परमेश्वर धन दर्भ आयुष गराइदिनु परमेश्वर। अब परमेश्वर
हाम्रो मामला चाहिँ थोरै स्टार्टिङ गरिदिएको साथीहरू, अहिले चाहिँ मामले आफै मनदेखि नै भन्नुहुँदैछ। मनदेखि भनेको कुरा चाहिँ पुरा हो।
पानी ल्याउनु चाहिँ यता हो फेरि।
मैले चाहिँ भुलेछु साथीहरू, पानी ल्याउने भाँडा ल्याउनु चाहिँ अब यसमा पानी लानु पर्ने हुन्छ यसरी।
भयो भयो लु भयो, ऊ राखिदियो। ए बत्ती बालेको
साथीहरू फाइनली मैले चाहिँ पानी लिएर आइसकिसकेको छु। फाइनली साथीहरू यहाँनिर चाहिँ हाम्रो पापाले चाहिँ मजाले परेवा उडाउनुको लागि चाहिँ अहिले यहाँ यसो गरी यसो गर्नु उडाउने चाहिँ हामी हो।
उडाउने चाहिँ हामी हो।
पापाले चाहिँ यहाँनिर पूजा गरिदिनु हुँदैछ परेवा उडाउनुको लागि। यहाँ नगर बाबा,
कस्तो भएको त कसरी त्यो त पर्छ, केही त पर्खिँदैन त अन्त किन लगाइदिनु भने यो खोलु खोलु यो पानी ल्याएको के त बोकेको
यहाँनिर चाहिँ परेवा यसरी पर्साउनु पर्ने हुन्छ। ल साथीहरू फाइनली अब चाहिँ हामी चाहिँ परेवा उडाउनु
खै पानी पलाइमा
अनि पानी पो लाउँछ पेरुङ्गामा के भयो?
चाहिन्छ हात धुनु भनेर नि अब।
हात त यहीँ धोइहाल्छ नि।
यहाँनिर चाहिँ परेवालाई अब यसरी टिका लगाइदिनु हुँदैछ। अब चाहिँ उडाउनु पर्ने हुन्छ।
अब तिमी पनि आमालाई फोन देऊ।
ए यसरी नै ए दिनु त मम्मी,
हाम्रो चाहिँ परेवा उडाउने भाकल थियो,
खोलामा चाहिँ खोलामा नपा खोलामा गएर डुबेर जान्छ,
यता उँभो।
हाम्रो चाहिँ परेवा उडाउने भाकल थियो हजुर।
खोलामा जान्छ नि, खोलापट्टि नगर्ने।
फेरि
देखाउनु न मम्मी चाहिँ।
होस् होस्, अब छोडिदियो है, अब नछोड, अब नछोड भयो।
अब छोडिदिनु,
आदत भयो तिमीहरू जाऊ अबदेखि चाहिँ आजदेखि। साथीहरू फाइनली हामीले चाहिँ परेवा पनि उडाइसक्यौँ। अनि हाम्रो कान्छा चाहिँ यता हुनुहुन्छ। अनि हामीले उडाएको परेवा चाहिँ कति माया लाग्दो यहाँनिर बसिराख्नु भएको छ।
परेवा चाहिँ उड्छ तर अहिले बसिरहेछ। फाइनल टिका लाउने पालो आयो गाइस।
हो कस्तो
फाइनली अब हाम्रो कान्छालाई चाहिँ टिका लगाइदिनु हुँदैछ पापाले। अब चाहिँ हामीले पूजा सकिनु आँटिसक्यो।
परिवारमा परमेश्वर पूजा सब अनुग्रहको शान्ति होस् परमेश्वर, 100
अब चाहिँ पूजा अन्तिम अन्तिम हुँदै गइसकिसकेको छ।
अनि के
वर्षको आयु होस्, विद्या पढ्दा बहादुरी होस् परमेश्वर।
अहिले चाहिँ अब हाम्रो भाइले टिका लगाइदिनु हुँदैछ। पालै पालै चाहिँ टिका लगाइदिनु पर्ने हुन्छ।
एकचोटि सरले पढाउँदाखेरि परमेश्वर प्रष्ट
नानी यता हेर,
मनमा आउने होस् है परमेश्वर। 100 वर्षको आयु प्रदान होस्।
उसको चाहिँ गार्जेन मैले टिका लाउँदैछु गाइस। उसलाई चाहिँ धेरै बुद्धि आओस्, भिडियो बनाउँदाखेरि अलिक धेरै बुद्धि दिनुहोस्, मसँग धेरै मुख नलागोस्, नबाजोस्, झगडा हाम्रो घर परिवारमा नहोस्, बुढाबुढीको फाइट नपरोस्, मैले भनेको सबै कुरा मानोस्, ज्ञानी होस् मेरो बुढी,
आमामामा फाइट त पर्दैन, फाइट त पर्दैन।
धेरै बुद्धि आओस्। ल
धन्यवाद। फाइनली हामीले चाहिँ अब पूजा हाम्रो चाहिँ सकिसकेको छ। अब चाहिँ हामीले पूजा गरिसक्यौँ। अब चाहिँ अब हामी चाहिँ प्रसाद थोरै थोरै खानेछौँ।
ल त भन। ल है, यहाँ त हामीले चाहिँ भाकल बुझाइसकेको छौँ। हामीबाट भुलचुक भए पनि स्वीकार दिनु होला,
ल आमा सक्लो।
स्वीकारिदिनु होला हजुरले।
हाम्रो ढिलो भए पनि चाँडो भए पनि हजुरले स्वीकार दिनु होला, हामीले केही कमी कमजोरी गऱ्यो भने पनि स्वीकार दिनु होला। चाहिँ पुजारी चाहिँ फेरि यो अलि अनुभवी परेन कि,
है अनुभवी हो।
यता हुनुहुन्छ।
अनुभवी होइन कि अलिक पुजारी चाहिँ, यो चाहिँ पुजारी चाहिँ पुजारी हो कि सर्टिफिकेट बिनाको पुजारी हो, त्यही भएर चाहिँ यस्तो भएको साथीहरू।
कस्तो कस्तो गरिँदैन अनुभवी त हुन्छ।
धामीहरूको चाहिँ सर्टिफिकेट हुन्छ, हाम्रो बाउ चाहिँ धामी होइन,
मनको धामी हो होइन।
हाम्रो बाउ चाहिँ त्यो घरको धामी, हाम्रो धामी हो।
नानी कस्तो भयो पूजा?
मिठो भयो।
आमा पूजा पनि मिठो हुन्छ, राम्रो भयो भन्न छोडेर त मिठो पो भयो अरे हौ।
राम्रो भयो।
ल साथीहरू हामीले फाइनली पूजा सकिसक्यौँ। अब चाहिँ छोड्नुहोस् त नानी। अनि यो हाम्रो परेवा चाहिँ अब कसले लाने होला, उडेर जाऊ तिमीहरू पनि घरमा है। बनाइसकेको छ हाम्रो पापाले।
यो चाहिँ हाम्रो ग्रह दशा दूर गर्ने हो साथीहरू,
लु आँखा सेक्नु, आँखा सेक्नु, लु लु लु।
सेक्नु सेक्नु
हाम्रो ग्रह दशा जाओस् घर परिवारको।
बस्नु न कान्छा,
नेत्र उजाला गर्नु परमेश्वर, ज्योतिको रोग कष्ट हटाएर
नानी पनि गर्नु यता, यसो गर्नु,
गर्नु जानु।
आँखाको रोग कष्ट हटाएर।
बिमार नहोस् भन्।
फाइनली साथीहरू हाम्रो चाहिँ पूजा सकिसक्यो। अनि हाम्रो पुजारी बाउ चाहिँ यता हुनुहुन्छ।
अब सक्यो, अब हामी घरतिर फर्किनु लागेको। अब
राम्रो भयो नि बा पूजा?
पूजा राम्रो भयो, भरसकै जानेको गरेको हो। लु लु गाइस,
खै मामको एउटा चप्पल छैन त नि।
ल हाम्रो यो साथीहरू पूजा चाहिँ सकिसक्यो, हाम्रो पूजा सफल रह्यो।
हामी चाहिँ लाग्यौँ।
हाम्रो पूजा
लु गाइस,
अहिले तल गर्नु नि।
यता आउनु न, यता देखाउनु बाउपट्टि।
होस् नगर्नु, होस् नगर्नु।
हामी चाहिँ बाउ छोरा हाम्रो चाहिँ पूजा सकिसकेको छ।
लु हाम्रो पूजा सक्यो, अब फर्किन लागेको हो।
हाम्रो परिवारहरू यता छ देखाइदेऊ,
हाम्रो परिवारहरू यता नै हुनुहुन्छ।
आमाहरू यता हुनुहुन्छ। अब
अब चाहिँ हामी घर जान्छौँ। अनि यता माथिको चाहिँ पूजा सकिसकेको छैन साथीहरू। अनि यता तल खोलातिर पनि पूजा सकिसकेको छैन।
यता खोलातिर चाहिँ पूजा गर्ने मान्छेहरू पूजा गरिरहेछ, खोला तल माथि मान्छे मान्छे छ। हाम्रो चाहिँ पूजा सकिसकेको छ।
हाम्रो चाहिँ पूजा सकिसकेको छ साथीहरू। अब चाहिँ फाइनली हामी घर जानुपर्ने हुन्छ। बाई बाई भगवती, माई भगवती।
ल त गाइस, हामीहरू चाहिँ खोला गएर पूजासुजा गरेर हाम्रो चाहिँ भाकल थियो, भाकल बुझाएर त्यो सबै कुरा भइसक्यो, पूजा हाम्रो सफल रह्यो होइन। अहिले चाहिँ हामी घर आइपुग्यौँ। अब चाहिँ
खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि हामीलाई भोक पनि लागिसकिसकेको छ नि त साथीहरू, त्यही भएर खानासाना बनाएर खानुपर्ने हुन्छ। अनि हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला है त साथीहरू। यति भन्दै यो भिडियो
आजको लागि चाहिँ भिडियो यति नै हो।